बाहिनीपति कप 2082 को समुद्घाटन गऱ्यौँ र यो बाहिनीपति कपमा हाम्रो मातहतको 10वटा जिल्लाबाट 4वटा गण र 6वटा गुल्माबाट चाहिँ टिमहरू उपस्थित भएको अघि तपाईँले ओपनिङ मार्च पास्ट सेरेमोनीमा पनि देख्नुभयो। र यो 10वटा टिमबाट उत्कृष्ट खेलाडीहरू हामीले चाहिँ छनौट गर्छौँ र यहाँबाट उत्कृष्ट छानिएका खेलाडीहरू चाहिँ प्रधान कार्यालयले आयोजना गर्ने आइजी। अघि भर्खरै तपाईँले चाहिँ भलिबल देखिरहनु भएको छ, हामीले फुटबल सञ्चालन गर्छौँ, बास्केटबल हुन्छ, ब्याडमिन्टन हुन्छ, अनेक विधाका चाहिँ लगभग 15-20 भन्दा बढी गेमको विधामा त्यो खालको चाहिँ कुन कुन विधाको हामीसँग खेलाडीहरू छन् र कुन कुन टिमहरू चाहिँ हाम्रो मातहतबाट चाहिँ पठाउन सक्छन्, त्यो हिसाबका 15-20वटा गेमहरू चाहिँ विभिन्न विधामा हामीले कम्पिटिसन गराउँछौँ। र यो लगभग अब म यस बाहिनीमा चाहिँ आइसके पछाडि लगभग 9-10 महिनाको टाइममा विशेष गरेर हाम्रो भलिबल र फुटबल टिमहरूले अहिलेसम्म लगभग 8-10 लाखभन्दा बढीको चाहिँ पुरस्कार उहाँहरूले ल्याइसक्नु भएको छ। यहाँ
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर म यति बेला विशेष गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढिमाई बाहिनी मुख्यालय मकवानपुर बाहिनीपति कप 2082 को यो समुद्घाटन कार्यक्रममा आइपुगेको छु। विशेष गरी यो अहिले सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढिमाई बाहिनी मुख्यालयको यो कार्यालयको रङ्गशाला तपाईँहरूले देखिरहनु भएको छ। ब्याकग्राउन्डमा सबै सशस्त्र प्रहरी बलका विशिष्ट पदाधिकारी व्यक्तित्वहरू पनि हुनुहुन्छ, सँगसँगै खेलाडीहरू पनि यहाँ क्याम्पभित्रै सशस्त्र प्रहरी बलमै आबद्ध खेलाडी साथीहरूको पनि सहभागी भइरहेको छ। विशेष गरी यस्तो खालको कार्यक्रम वार्षिक रूपमा हुने गर्छ या कसरी सञ्चालन भइरहेको छ, यस्तो खालको कार्यक्रमले सशस्त्र प्रहरी बलभित्र आबद्ध भइरहेका कर्मचारीलाई कस्तो खालको सकारात्मक प्रभाव पार्न सक्छ, यसले दिन खोजेको समुदायमा कस्तो सन्देश हो र सशस्त्र प्रहरी बलभित्र आबद्ध भइरहेका विभिन्न प्रहरी कर्मचारीहरूको भविष्य र देशको भविष्यलाई यसले कस्तो खालको सन्देश दिन खोजेको छ, म थोरै कुराकानी गर्नको लागि पनि यहाँ उपस्थित भएको छु। विशेष गरी हामीसँग बागमती प्रदेश प्रमुख डिआइजी अञ्जनी कुमार पोखरेल हामीसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्न चाहेँ। सर नमस्कार।
नमस्ते, thank you.
के छ अहिले सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढिमाई बाहिनी मुख्यालय मकवानपुर बाहिनीपति कप 2082 को आज समुद्घाटन कार्यक्रम रहेछ। खास गरी यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ खास के हो?
तपाईँलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त अब यो तपाईँले यो टाइम दिएर यो हाम्रो कार्यक्रमको बारेमा चाहिँ मिडियामा र आम पब्लिकमा जुन सम्प्रेषण गर्ने प्रयास गरिरहनु भएको छ, त्यसको लागि A to Z online TV लगायत तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसको हाम्रो मुख्य लक्ष्य भनेको यो खेलाडी उत्पादन गर्ने र हाम्रो सबै सकल दर्जामा एउटा अनुशासनको पाटोमा चाहिँ अझ बढी प्रतिबद्ध हुन्, गेमप्रति उनीहरूको चाहिँ लगाव अझ बढोस् र गेमप्रतिको लगाव बढ्दाखेरि त्यसले हाम्रो पेसागत पर्फर्मेन्समा पनि अझ टेवा दिन्छ, अनुशासन उनीहरूको चाहिँ अझ दुरुस्त हुन्छ, उनीहरू चाहिँ they will be playing by rules। त्यो हुँदाखेरि हाम्रो पेसागत कार्य सम्पादनमा पनि यसले चाहिँ प्रभाव पार्छ भन्ने हिसाबले हामीले प्रत्येक वर्ष बाहिनीपति कप आयोजना गरिरहेका छौँ र त्यसै सन्दर्भमा आज हामीले बाहिनीपति कप 2082 को समुद्घाटन गऱ्यौँ र यो बाहिनीपति कपमा हाम्रो मातहतको 10वटा जिल्लाबाट 4वटा गण र 6वटा गुल्माबाट चाहिँ टिमहरू उपस्थित भएको अघि तपाईँले ओपनिङ मार्च पास्ट सेरेमोनीमा पनि देख्नुभयो। र यो 10वटा टिमबाट उत्कृष्ट खेलाडीहरू हामीले चाहिँ छनौट गर्छौँ र यहाँबाट उत्कृष्ट छानिएका खेलाडीहरू चाहिँ प्रधान कार्यालयले आयोजना गर्ने आइजी कपमा सहभागी हुन्छन् र त्यहाँबाट पनि उत्कृष्ट पर्फर्मेन्स गर्यो भने त्यसलाई चाहिँ हामीले हाम्रो क्षेत्रीय टिम र सशस्त्र प्रहरीको चाहिँ हेडक्वार्टरको टिम र हेडक्वार्टर टिमबाट नेसनल लेभल टिममा पनि यी खेलाडीहरूलाई सहभागी गराउने लक्ष्यका साथ यो हामीले चाहिँ ग्राउन्ड तहको खेलाडी उत्पादन गर्ने प्रयोजनले यो बाहिनीपति कप।
जो बाहिनीपति कप 2082 भनेर नाम राखिएको रहेछ ब्यानरमा, यसमा खास गरी कस्ता कस्ता विधाका खेलहरू समेट्ने गर्नु भएको छ र यो वार्षिक रूपमै सञ्चालन गर्नु भएको छ?
यो वार्षिक रूपमा सञ्चालन हुन्छ। खेलका विभिन्न जस्तो अब अघि भर्खरै तपाईँले चाहिँ भलिबल देखिरहनु भएको छ, हामीले फुटबल सञ्चालन गर्छौँ, बास्केटबल हुन्छ, ब्याडमिन्टन हुन्छ, अनेक विधाका चाहिँ लगभग 15-20 भन्दा बढी गेमको विधामा त्यो खालको चाहिँ कुन कुन विधाको हामीसँग खेलाडीहरू छन् र कुन कुन टिमहरू चाहिँ हाम्रो मातहतबाट चाहिँ पठाउन सक्छन्, त्यो हिसाबका 15-20 वटा गेमहरू चाहिँ विभिन्न विधामा हामीले कम्पिटिसन गराउँछौँ र यो चाहिँ वार्षिक रूपमा सञ्चालन हुने हो र यसबाट चाहिँ हामी उत्कृष्ट टिम र उत्कृष्ट खेलाडीहरू छान्ने प्रयासमा छौँ।
जस्तो कम्पिटिसनकै कुरा आइसक्यो, अब अनुशासित भएर एकदमै लगनशील भएर मेहनती भएर खेलिरहने खेलाडीहरूलाई एउटा फेरि निरन्तर अपग्रेड गर्दै लाने खालको प्रक्रिया हुन्छ या एउटा यो बाहिनी कप 2082 जस्तै 83 आउला 84 आउला, यो सामान्य क्याम्पभित्रको मनोरञ्जन मात्रै हो? यसलाई कसरी बुझ्ने आम नागरिकले?
तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। यसमा चाहिँ अब हामीले बाहिनीपति कपबाट उत्कृष्ट पर्फर्म गर्ने हाम्रो खेलाडीहरूलाई हामीले युनिटबाट झिकाएर यहीँ बाहिनीमै हाम्रो चाहिँ बाहिनीमा हाम्रो खेलाडीहरूको चाहिँ टिम छ। अब यसमा छानिने यो बाहिनीमा छानिने खेलाडीहरू चाहिँ उनीहरूले ड्युटीभन्दा पनि बढी विभिन्न गेमहरूमा चाहिँ बाहिनी स्तरीय र क्षेत्रीय स्तरीय गेमहरूमा हामीले प्रतिस्पर्धा गराउँछौँ यही खेलाडीहरूलाई। तपाईँलाई जानकारी दिनको लागि चाहिँ यो लगभग अब म यस बाहिनीमा चाहिँ आइसके पछाडि लगभग 9-10 महिनाको टाइममा विशेष गरेर हाम्रो भलिबल र फुटबल टिमहरूले अहिलेसम्म लगभग 8-10 लाखभन्दा बढीको चाहिँ पुरस्कार उहाँहरूले ल्याइसक्नु भएको छ। यहाँ अब खेलाडीमा हाम्रो डेडिकेटेड मान्छेहरू भनेको चाहिँ ड्युटीभन्दा पनि बढी यो क्षेत्रीय स्तरको, जिल्ला स्तरको र कहिलेकाहीँ हामीले केन्द्रीय स्तरको विभिन्न कम्पिटिसनहरूमा पनि हाम्रा खेलाडीहरूलाई पठाउँछौँ। र यो हाम्रो लक्ष्य भनेको चाहिँ देशलाई नै कन्ट्रिब्युट गर्ने हिसाबले यो नेसनल लेभलका चाहिँ प्लेयरहरू उत्पादन हुन् भन्ने हिसाबले चाहिँ यो आयोजना गरिएको हो। र क्षेत्रीय स्तरमा छानिएका, बाहिनी स्तरमा छानिएका राम्रा खेलाडीहरूलाई चाहिँ हामीले यही बाहिनीमा राखेर उनीहरूलाई क्लोज क्याम्प, विभिन्न खालको चाहिँ सर्ट ट्रेनिङहरू र अरू प्रतिस्पर्धाहरूमा चाहिँ सहभागी गराएर उनीहरूको चाहिँ पोटेन्सियल, उनीहरूको सिपलाई चाहिँ अझ तिखार्ने प्रयास गर्छौँ।
जस्तो मैले थोरै अलिकति दुःख लाग्दो विषय पनि मैले तपाईँसँग प्रस्तुत गर्न चाहेँ। पछिल्लो समय नेपाली दाजुभाइहरू जति पनि यो सशस्त्र प्रहरी बलको यो डिपार्टभित्र रहेर काम गर्दै आइरहनु भएको छ र विभिन्न विधामा रहेर आफ्नो अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट र देश र आफ्नो भविष्य सँगसँगै लाने हिसाबले जसरी लगनशील भएर अगाडि बढिरहनु भएको छ। मैले थोरै अहिले जोड्न खोजेको विषय चाहिँ अब राष्ट्रिय स्तरमा निकै नै चर्चा बटुल्न सफल, अहिले सशस्त्र प्रहरी बलकै उत्पादन पनि भनेर चिन्छौँ हामीले। सावित्री भण्डारी साम्बाको विषयमा कुरा गरौँ। जस्तो किन खेलाडीहरू मेहनत गरेर एउटा आफ्नो पर्फर्मेन्स सही तरिकाले दिउँ र आफ्नो भविष्य सँगसँगै देशको नाम पनि अग्रपन्क्तिमा राख्नको लागि मेहनत गरिरहेका खेलाडीहरू भोलि कुनै किसिमको दुर्घटना भए, कुनै किसिमको एउटा समस्यामा पऱ्यो भने त्यो अवस्थामा राष्ट्रिय नेसनल स्तरको खेलाडीहरूलाई पनि एउटा राज्यले सही तरिकाले त्यसको आवश्यक सेवा सुविधा दिन नसक्ने र सामान्य समस्यामा पनि एउटा चन्दा सङ्कलन गर्नुपर्ने अवस्था सिर्जना हुने, त्यो खालको चाहिँ किन हुन्छ? खास गरी यसले त नयाँ उत्पादन भइरहेका खेलाडीहरूलाई पनि एउटा हामीले त जति नै मेहनत गरे पनि आखिर हाम्रो सेवा सुविधाको लागि त सरकारले त सही तरिकाले एउटा दिनुपर्ने सेवा सुविधामा त वञ्चितै गर्दो रहेछ भन्ने खालको सन्देश पनि गएको हो कि भन्ने पनि देखिन्छ नि।
त्यसलाई म अलिकति पोजिटिभली जोड्न चाहेँ। जुन तपाईँले साम्बाको कुराकानी गर्नुभयो, अब हाम्रो सङ्गठनभित्र हामीले वेलफेयरको पाटोमा र विशेष गरेर खेलाडीको लागि विभिन्न इन्सुरेन्स र एक्स्ट्रा इन्सेन्टिभको चाहिँ व्यवस्थापन गरेका छौँ। उनीहरूले आफ्नो तलब रासनभन्दा बाहेक विभिन्न गेमहरूमा प्रतिस्पर्धा गर्दाखेरि त्यसबाट पाउने इन्सेन्टिभ र अब हामीले उनीहरूको सबैको इन्सुरेन्स पनि गरेका हुन्छौँ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि अलिकति तपाईँ गम्भीर प्रकृतिको रोग लाग्दाखेरि त्यो सामान्य खर्चले धान्न नसक्ने स्थितिमा मात्रै तपाईँले भनेको कुरा चाहिँ त्यो आउने हो, त्यो चाहिँ अब बादमा हुन्छ। लगभग 10-20 लाखसम्म, 20-25 लाखसम्मको चाहिँ खर्चमा हुने उपचारको हकमा अब हाम्रो केन्द्रमा हाम्रो हस्पिटल पनि छ, त्यहाँ चाहिँ हाम्रो सबै खेलाडीहरूले चाहिँ फ्रीमा मेडिकल ट्रिटमेन्ट पाउँछन् भने त्योभन्दा बाहेक अलिकति बढी एक्स्ट्रा खर्च हुने हकमा हाम्रो इन्सुरेन्स हाम्रो केन्द्रीय कल्याणकारी केन्द्रबाट पनि सर्टेन रकमहरू पाउँछन् र त्यस्तो समस्या पर्दाखेरि हामीले मातहतबाट सङ्कलन गरेर विभिन्न युनिटहरूबाट सङ्कलन गरेर पनि त्यो वेलफेयरको पाटोमा हामीले कभर गरेका छौँ। तर अब विशेष गरेर गम्भीर प्रकृतिको रोग लाग्दाखेरि अब अलिकति बढी खर्च हुने स्थिति हुन्छ। त्यो बढी खर्च हुने स्थितिमा अब त्यसमा चाहिँ सङ्गठन र इभन देशैलाई चाहिँ कन्ट्रिब्युट गर्नको लागि अलिकति गाह्रो पर्छ। त्यो चाहिँ अपवादका रूपमा मात्रै हुन्। त्यो अपवादलाई छोडेर सामान्य प्रकृतिका चाहिँ मेडिकल ट्रिटमेन्टको पाटोमा त्यो सबै जिम्मा चाहिँ हामीले सङ्गठनले, हाम्रो हस्पिटलले त्यो लिएको छ र त्यो नर्मल हिसाबमा त्यो खालको तपाईँले भनेको स्थिति त्यो छैन।
अब सशस्त्र प्रहरी बल सङ्गठनभित्रकै उत्पादनलाई हेर्ने हो भने एउटा उदाहरणको लागि सबैले चिनेका, सबैले बुझेका सावित्री भण्डारी साम्बा अहिले सशस्त्र प्रहरी बलकै उत्पादन भनेर चिन्छौँ। जस्तो अहिले नयाँ खेलाडीहरू, नयाँ विभिन्न विधाबाट उत्पादित भइरहेका खेलाडीहरू जस्तो समग्र नेपालको हकमा कुरा गर्दा त विभिन्न क्षेत्रमा स्वाभाविक रूपमा छँदैछन्। अहिले अब ठ्याक्कै मैले कुरा गर्न खोजेको हजुर एउटा बागमती प्रदेश प्रमुख भएको नाताले पनि बागमती प्रदेशबाट चाहिँ कुन कुन विधामा अहिलेसम्म उत्कृष्ट खेलाडीहरू गएको एउटा सारांशमा रेकर्ड थोरै जानकारी गराइदिनु।
त्यो तपाईँले राम्रो कुरा गर्नुभयो। फेरि यो चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँ त्यो नेसनल लेभलको खेलाडी उत्पादन गर्ने भनेको तपाईँ आजको भोलि ओभरनाइट यो म्याजिक गरेर चाहिँ खेलाडी उत्पादन हुँदैन।
छैन, छैन।
जस्तो अहिले तपाईँले देख्नुभयो अलिकति पोटेन्सियल भएका मान्छेहरू चाहिँ अब यो प्रतिस्पर्धामा सहभागी हुन्छन्। त्यसमा छानिएको मान्छेहरूलाई चाहिँ हामीले क्लोज क्याम्पमा राख्छौँ र क्रमिक हिसाबले 5 वर्ष 7 वर्षमा यी चाहिँ राष्ट्रिय स्तरका खेलाडीमा कन्भर्ट हुन्छन्। जुन तपाईँले चाहिँ साम्बाको कुरा गर्नुभयो, सावित्री बहिनी, त्यो बहिनी पनि यही प्रोसेसबाट आएको हो र जुन अहिले बढी एकदम फेमस भइरहेको छ, उसलाई फेमस हुनको लागि कम्तीमा पनि 5-7 वर्ष 10 वर्ष लागेको स्थिति हो। त्यस कारणले गर्दा हामी आशा गरौँ आज सहभागी भइरहेका हाम्रा मोटामोटी 187 जनाभन्दा बढी खेलाडी मध्येबाट हाम्रो लक्ष्य भनेको कम्तीमा पनि भविष्यमा 5-7 वर्ष पछाडि तपाईँले चाहिँ 5 जना 10 जना चाहिँ साम्बा पाउने हिसाबले चाहिँ हामीले त्यो तयारी गरिरहेका छौँ। र अब यसको रिजल्ट भनेको तपाईँ फेरि आजको भोलि खोज्नु भने त रिजल्ट आउन्न। अब 5 वर्ष पछाडि तपाईँले अहिले बहिनीहरू पनि देख्नु भएको छ, अहिले विभिन्न भाइहरू पनि देख्नुभएको छ। ती भाइ बहिनीबाट चाहिँ 5 वर्ष पछाडि अरू कम्तीमा पनि 5-10 जना साम्बा चाहिँ यो राज्यले पाउनेछ। त्यसको लागि चाहिँ सशस्त्र प्रहरी बल प्रतिबद्ध छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढिमाई बाहिनी मुख्यालय मकवानपुर बाहिनीपति कप 2082 को यो उद्घाटन कार्यक्रम आज हुँदै गर्दा जसरी अहिले तपाईँहरूले वार्षिक रूपमा अब देशैभरि होला सम्भवतः होइन कि देशैभरि हुँदै गर्दा अहिले यहाँको कार्यक्रम पनि अगाडि बढाइरहनु भएको छ।
देशैभरि छ।
जस्तो आफ्नो बागमती प्रदेशभित्रको एउटा सशस्त्र प्रहरी बलको डिपार्टलाई उत्कृष्ट बनाउनको लागि र समाजमा पनि एउटा सकारात्मक सन्देश प्रवाह गर्नको लागि पनि जसरी तपाईँ लागिरहनु भएको छ, सँगसँगै सहायक प्रमुख हाम्रो जनकपुरी सर पनि त्यसरी नै खटिरहनु भएको छ, लगायत सबै विशिष्ट कर्मचारी लगायत खेलाडी साथीहरू जसरी अनुशासित भएर लागिरहनु भएको छ, विशेष गरी सहभागी भइरहेका सबै खेलाडीहरूलाई एउटा शुभकामना सन्देश छोड्दै यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब तपाईँले राम्रो कुरा गर्नुभयो। यो चाहिँ अब हामीले सशस्त्र प्रहरी बलले र अब अहिले चाहिँ म चाहिँ यो प्रदेशको प्रमुख भावनाले बागमती प्रदेशको पनि 10वटा जिल्लाको उसमा हामीले खेलाडी कन्ट्रिब्युट गर्नको लागि चाहिँ प्रयास गरिरहेका छौँ। यो हाम्रा यो चाहिँ युनिफर्म लगाएको मान्छे, यो चाहिँ रेगुलर ड्युटी गर्नुपर्ने मान्छे हो। तर यति हुँदाहुँदै पनि हामीले चाहिँ नेसन बिल्डिङको प्रोसेसमा र यो समाजलाई कन्ट्रिब्युट गर्ने हिसाबले चाहिँ खेलाडी उत्पादन गरिरहेका छौँ। यसमा चाहिँ म बाहिर समाजमा आदरणीय दाजुभाइ दिदीबहिनीलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब यो फोर्सेस भनेको हाम्रो त अब काम छुट्टै हुन्छ। यो काम गर्दा गर्दै हामीले यतिकै खेलाडी निकालिरहेका छौँ भने हामीले समाजमा भएका योभन्दा अझ बढी पोटेन्सियल भएका भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई प्रमोट गरेर यही हिसाबले खेलाडी निकाल्नुपर्छ। र यसको लागि चाहिँ अब प्रदेश सरकार र स्थानीय निकायले पनि यो खालका विभिन्न कम्पिटिसनहरू आयोजना गरेर गाउँ तहसम्म, वडा तहसम्म यो खालको चाहिँ स्कुल र कलेजमा पढ्ने भाइ बहिनीहरूलाई जसरी हामीले चाहिँ बाहिनीपति कप सञ्चालन गरेका छौँ, त्यसै गरी मेयर कप हुनसक्ला, त्यसै गरी चाहिँ तपाईँ उपमेयर कप हुनसक्ला, त्यसै गरी वडा अध्यक्ष कप हुनसक्ला। त्यो खाले कम्तीमा पनि हामीले वडा तहबाट चाहिँ यो खालको चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ पोटेन्सियल खेलाडीहरू उत्पादन गऱ्यौँ भने नेपालको खेल जगत पक्कै राम्रो हुनेछ भनेर चाहिँ म एकदम पोजिटिभ छु र आशावादी छु र यो अनुरोध पनि गर्न चाहन्छु।
विभिन्न कार्य व्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
Thank you. तपाईँले पनि आफ्नो अति व्यस्त समयको बावजुद पनि यो हाम्रो यो गेममा आएर यसलाई चाहिँ आम सर्वसाधारण दाजुभाइ तथा दिदीबहिनीको अगाडि पुर्याइदिने जुन प्रयास गर्नुभएको छ, तपाईँलाई व्यक्तिगत हिसाब र तपाईँको A to Z online टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।